Hello guys, welcome back to my YouTube channel Brajesh Ram vlog. So guys, आजको भिडियोमा चाहिँ होइन म चाहिँ कुनै मोटिभेसनल दिन गइरहेको छैन र एसएसडब्लूको बारेमा म चर्चा गर्नेछु आज। उसको बारेमा केही मोटिभ नै दिन्छु होइन। एसएसडब्लू भिजा चाहिँ लाग्ने कसरी, ए सरी भन्दाखेरि पास कसरी गर्ने हो इक्जाम है, त्यसको बारेमा चाहिँ केही भन्छु इम्पोर्टेन्ट चिजहरू, जुनमा धेरै जसोलाई के लाग्छ भन्दाखेरि एसएसडब्लू इक्जाम होइन सजिलै छ, एजेन्टहरू पास गराइदिन्छ अरे भनेर होइन। यस्तो यस्तो कुरा चाहिँ होइन धेरै ठाउँ चलेको हुन्छ। मतलब मेरो साथीहरू पनि एकजना भन्दै थियो कि यस्तो यस्तो छ अरे, अनि पास भएन भने होइन इक्जाम टेस्टहरू यताउता भएन भने एजेन्टले पनि होइन हेल्प गरिदिन्छ र उसले चाहिँ पास गराइदिन्छ भनेर यस्तो गरी मैले चाहिँ सुनेको थिएँ है। सो यस बिचमा होइन इम्पोर्टेन्ट चिजहरू म भन्न गइरहेको छु तपाईँहरूलाई होइन, सायद धेरै काम पनि लाग्छ होला। सो यो भिडियो चाहिँ होइन अन्तसम्म हेर्नु होला है। एसएसडब्लू भिजा होइन यसमा चाहिँ दुई भागमा हुन्छ है। यसमा सेक्टर वाइज भन्दाखेरि एउटा चाहिँ ल्याङ्ग्वेज पास गर्नुपर्छ र अर्को चाहिँ स्किल पास, दुइटै पास गर्नुपर्छ। एउटा पास गरेर अर्को भएन भने मिल्दैन है, दुइटै चाहिँ यसमा होइन पास गर्नैपर्छ है। जसमा चाहिँ धेरैजनाले भनेर आउँछ स्किल पास भएन पनि होइन एजेन्टहरूले मिलाइदिन्छ भनेर यसो हुन्छ, तर चाहिँ मिल्दैन रहेछ है यसमा। अब होला नि त अब कुनै रिजनमा, तर चाहिँ एजेन्टहरूले पक्कडमा उनीहरू धेरै कुरा भनेर आउँछ, एक्स्ट्रा एक्स्ट्रा वर्डहरू भन्छ, तर चाहिँ यो चाहिँ रियालिटी होइन रहेछ है। अर्को कुरा के आउँछ भन्दाखेरि होइन तपाईँलाई जेएलपिटी N4 होइन पास गर्नुपर्छ, अथवा जेएलपिटी को होइन भएन भने जेएफटी भन्छन्, जुन अलि बेसिकमा हुन्छ होइन, जुन यो चाहिँ दुईवटामा पास गर्नै पर्यो होइन। अनि चाहिँ यसमा चाहिँ होइन ग्रामर अलिअलि नभए नि हुन्छ, तर चाहिँ होइन बोल्ने सक्ने गरी होइन बुझ्ने गरी यत्तिको होइन N4मा लेभलको यही हुन्छ कि बोल्ने सक्ने गरी बुझ्ने गरी यत्तिकै चाहिँ बुझ्नुपर्छ। सो यो चाहिँ यसमा इम्पोर्टेन्ट खासै यो रहेछ है, किनभने N4 लेभलको भएपछि इन्टरभ्यूहरू मतलब भन्दाखेरि तपाईँहरू खासै मजाले इन्टरभ्यूहरू पास गर्न सकिन्छ, बोल्न सकिन्छ, खाइबाहरू कन्भर्सेसन हुन्छ नि मान्छेसँग, यो चाहिँ इजिली मजाले गर्न नि सकिन्छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा यो भन्दाखेरि तपाईँले चाहिँ जापानिज रिलेटिभ थ्योरिजहरू छ नि, त्यो तपाईँलाई जापानिज ल्याङ्ग्वेजमै दिनुपर्ने रहेछ होइन। अनि जति कुरा हुन्छ नि सिकाउने बुझाउने होइन, त्यो सब होइन जापानिजमै भन्छ है। त्यसमा चाहिँ न अब नेपालमा हुँदाखेरि अब पढ्दाखेरि अब केही कुरा बुझेन भने होइन सेन्सेले नेपालीमा बुझाइदिनु पर्ने, त्यस्तो चाहिँ हुँदैन होइन। अनि धेरै मान्छेले के गर्छ भन्दाखेरि युट्युबमा भिडियो हेर्ने, यस्तो गर्छ यस्तो गर्छ, सायद यो सिम्पल हुन्छ, भिडियो हेर्दै गर्ने अनि एजेन्टको भरमा पर्ने बस्ने भनेर यसो हुन्छ। तर होइन यसमा चाहिँ तपाईँहरूको कमन मिस्टेक रहेछ, योहरू चाहिँ नगर्नु होला। सबभन्दा इम्पोर्टेन्ट इन टिप्स के हो भन्दाखेरि होइन तपाईँको के भन्दाखेरि पास्टको क्वेसन्सहरू होइन उ गर्नुहोस्, हेर्नुहोस् कसरी गर्छ, कसरी कस्तो कस्तो रहेछ, त्योहरू प्रिपरेसन गर्नु, हेर्नुहोस्, पढ्नुहोस् होइन। अनि इक्जामको सिलेबसहरू होइन त्यो चाहिँ हेर्नुहोस्। अनि अर्को चाहिँ होइन जापानिजहरूसँग मेमोरिज गर्नुहोस्, उसँग कन्भर्सेसन प्र्याक्टिस के कस्तो छ होइन उनीहरूसँग बोल्दै गर्नुहोस्, ताकि अहिले चाहिँ बुझ्न सजिलो हुन्छ भनेर। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा रहेछ है। सो यस्तो यस्तो गर्दाखेरि तपाईँहरूले एकदमै सजिलो हुन्छ। सो यो चाहिँ गर्नै पर्छ चाहिँ होइन। स्किल इक्जाम नै सबभन्दा टफ हुन्छ, हाई टफ भनेको स्किल इक्जाम नै हुन्छ है। जुन मान्छेलाई नगरेर अलि भन्छ नि ए भइहाल्छ सजिलो हुन्छ भनेर, यो चाहिँ स्किल इक्जाम चाहिँ सबभन्दा टफ हुन्छ। सो तपाईँहरूले यो होइन अलि ध्यानपूर्वक होइन मैले भनेअनुसार तपाईँ फलो गऱ्यो भने तपाईँले एकदम सजिलो हुँदो रहेछ कि। एसएसडब्लूमा पास हुने कसरी, यो फर्मुलामा तपाईँलाई भन्छु है। फुड सर्भाइस रिलेटिभली इजियर, अनि अर्को केयर गिभर अलि ल्याङ्ग्वेज अनि टफ हाई हेभी भन्छ भन्दाखेरि अलि मेहनत लाग्छ त्यस्तो खालको। अनि अर्को आयो चाहिँ कन्स्ट्रक्सन, यो चाहिँ टेक्निकलतिर गयो। यिनीहरूमा भन्दाखेरि केयर गिभर खास गरी धेरै भिजा लगाएको छ होइन, धेरै नै दिन्छ क्या भिजाहरू होइन। तर केयर गिभरमा अलि तलदेखि माथिसम्म मान्छेलाई उ गर्ने, स्याहार गर्ने, सेवा गर्ने भन्दाखेरि जति नर्सले गर्छ नि भन्दा तलदेखि माथिसम्म होइन बच्चाहरूलाई गर्छ नि दिसा पिसाब यताउता स्याहार गर्ने त्यस्तै हुन्छ यताको बुढाबुढी त्यस्तो है। अनि कन्स्ट्रक्सनको टेक्निकल लाइन भयो र फुड सर्भिस चाहिँ अलि रिलेटिभली इजियर चिज भयो है। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज बुझ्नुपर्ने मान्छेहरूलाई, किनभने मान्छे थाहा नभएको नि हो यो छ त्यो छ हुँदाखेरि अब ल ठिकै छ जुनमा पैसा धेरै भयो त्यसमा गइदिउँ, तर यो चाहिँ सब थोक मान्छेले बुझ्नुपर्छ उसको काम कस्तो छ, त्यहाँ गएपछि मलाई इन्ट्रेस्टिङ चिजहरू के छ। आफूलाई के हुन्छ भन्दाखेरि जुन काम मनपर्छ नि मलाई चाहिँ यस्तो काम मनपर्छ, त्यस्तो काम मनपर्छ, अब त्यही काम सिलेक्ट गर्ने अनि त्यही काममा बरु जाने के। किनभने पछि अब पैसाको म हेर्ने अनि ए होइन त कन्स्ट्रक्सनमा पैसा धेरै छ अथवा के गर्नु पैसा धेरै छ, फ्युचर राम्रो छ, केही दिनमा केही छैन गरौँ भन्ने अब हुन्छ। तर चाहिँ पछि पछि काम गर्दा गर्दै वाक्क लाग्छ कि होइन यार बेकार आयो यसमा। किनभने थोरै दिन होइन केही दिनसम्म पैसाको लत मान्छे नै पैसाको लोभमा आउँछ होइन, तर पछि चाहिँ मन पर्दैन। सो होइन नेपालमा हुँदाखेरि तपाईँले यस्तो हो, जुन काम मनपर्छ त्यही काम चुज गर्नु, त्यही काममा तपाईँ इन्टरभ्यू दिनु, पास गर्नु, इक्जाम पास गर्नु, त्यसपछि आउनु है। होइन धेरै मान्छेहरूले के गर्छ भन्दाखेरि काम गर्दै ल्याङ्ग्वेज गरेर आउँछ, पढ्दै अब मतलब हुन्छ नि काम गरेर आउँछ, उता पढाइ हुन्छ, तर चाहिँ पढाइ चाहिँ बिग्रेर आउँछ होइन। कसैले के गर्छ कसैले के गर्छ है। सो म तपाईँलाई के सजेसन दिन्छु भन्दाखेरि होइन, उसमा चाहिँ यस्तो गर्नु भन्दाखेरि तपाईँ अब आधी आधी गरेर गर्छु भनेर मिलेन, त्यस्तो गरेर तपाईँले चाहिँ धेरै गाह्रो हुन्छ है। सो यस्तो गर्नु कि तपाईँ होइन दुइटै काम गर्नु भन्दाखेरि काम पनि गर्नु र स्किलको प्र्याक्टिस पनि गर्दै गर्नु, किनभने तपाईँलाई कि पछि धेरै सजिलो हुन्छ, पछि एकदम काम राम्रो हुन्छ। र यो गर्छु एउटा गर्छु एउटा पछि गर्छु भनेर यस्तो नगर्नु होला, तपाईँलाई गाह्रो हुन्छ, पछि एकदमै गाह्रो हुन्छ। सो सजिलोको लागि होइन 6-7 महिना एक वर्ष तपाईँ अलिक मिहिनेत गर्नु, मिहिनेत गरिसकेपछि फल पाउने हो। सो यति कुरा चाहिँ म भन्छु, जुन नेपालमा चाहिँ मान्छेहरू धेरै जसोले गरेर आउँदैन के, काम गर्दै यताउता गर्दै। अगर गर्नुहुन्छ भने त राम्रै हो, तर होइन दुइटै चिज भन्दाखेरि स्किल टेस्टको लागि होइन के कसरी गर्नुपर्छ त्यो पनि र पढाइ पनि दुइटै चाहिँ गर्दा राम्रो हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा हो भन्दाखेरि अब सबै कुरा होइन एजेन्टमाथि भर नपर्ने के, किनभने एजेन्टले के गर्छ भन्दाखेरि तपाईँको क्लास एजेन्ट गर्छ होइन, तपाईँको डकुमेन्ट्सहरू सब थोक तपाईँको डकुमेन्ट्सहरू मिलाइदिने हो कि कसरी गर्नुपर्छ सब थोक गर्ने हो कि जे गर्नुपर्छ त्यो एजेन्टले गरिदिन्छ होइन। तर चाहिँ होइन तपाईँ इक्जाम पास आफैले गर्नुपर्छ के भन्दाखेरि आफू भन्दाखेरि उनीहरूले केही गर्ने छैन, गर्ने भनेको अब तपाईँ नै हो। किनभने तपाईँको डकुमेन्टलाई होइन जति स्किलहरू छ नि तपाईँसँग त्यो सबैले होइन के अरे एजेन्टले गरिदिनु हो कि भन्दाखेरि तपाईँसँग खुबी भएको चिज एजेन्टलाई एउटा पेपरमा दिने र त्यो पेपर चाहिँ सबमिट गर्ने हो कि, त्यस्तो काम हो है। त्यो चाहिँ आफूले बुझ्नुपर्छ। सो यो कुरा चाहिँ यो कहिले नबिर्सिनु कि ए अब ठिक छ अब एजेन्टले भनिदिन्छ रहेछ पैसा अलि दिन्छु भने गरिदिन्छु भने यस्तो नसोच्नु होला। तपाईँले आफैले सब थोक गर्नुपर्छ, पास आफैले गर्नुपर्छ, एजेन्टले तपाईँले केही गर्ने होइन। अब यो बिचमा होइन धेरैले कसै कसैले भनेर आउँछ कि अब होइन इक्जाम नपास गए पनि होइन तपाईँले चाहिँ म के अरे जापानको भिजा दिलाइदिन्छु होइन, यस्तो यस्तो भनेर आउँछ। सो यो चाहिँ रियल होइन है यो, किनभने गभर्मेन्ट लेभलको होइन जुन लेभल हुन्छ नि त्यो लेभलको होइन लिक हुँदैन कि, इक्जाम लिक चाहिँ हुँदैन अनि सर्टकट चाहिँ छैन यसमा। यो चाहिँ कुरा बुझ्नुपर्छ। यो भनेर आउँछ एजेन्टहरू चाहिँ फेक हुन्छ है। कुरा तपाईँ जब इक्जाम पास भइसक्नुहुन्छ नि त्यसपछि तपाईँको सब थोक नेपालमै हुन्छ के, कम्पनी सेलेक्सन्स, जब्स, यो यताउता जति कुरा छ नि तपाईँको सबै होइन अब नेपालमै हुन्छ। सो होइन यो चाहिँ कुरा आफूलाई बुझ्नुपर्छ र एजेन्टको मार्फत म के भन्छु, कहिले पनि भर नआउनु है, आफूमाथि चाहिँ भर हुनु, जे गर्ला आफैले गर्ने हो, उनले एउटा सहायता मात्रै गर्नु भन्दा हेल्प मात्रै गर्ने हो, तरिका हुन्छ नि त्यो तरिकाले हेराउने हो, यो तरिकाले यस्तो यस्तो छ त्यो उनीहरूसँग हुन्छ, उनीहरूले फलो गरिदिन्छ हाम्रो सब एउटा बाटोमा, तर गर्नुपर्छ आफूले। सत्य कुरा के हो भन्दाखेरि होइन एसएडब्लु भिजा सजिलो छैन, तर इम्पोसिबल भन्दाखेरि पोसिबल पनि छैन है। यसमा चाहिँ तपाईँले अब एजेन्टले चाहिँ पास गराउने होइन, तपाईँको प्रिपरेसनले तपाईँले पास गराउँछ है। यो चाहिँ कुरा बुझ्नुपर्छ। र चाहिँ अलिक सजिलो पनि छैन र मतलब मेहनत कसरी तपाईँ गर्नुहुन्छ त्यो अनुसार भर पर्छ। सो तपाईँको सब थोक होइन मेहनतमा भर पर्छ। आजको लागि यति नै हो। सो तपाईँलाई चाहिँ मेरो भिडियो होइन हेल्पफुल लाग्यो र युजफुल लाग्यो भन्दाखेरि होइन मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। र अर्को भिडियो तपाईँले कस्तो खालको भिडियो चाहिएको छ होइन त्यसको बारेमा तपाईँलाई म पुरै राम्रो गरी फुल्ली भिडियो बनाइदिनेछु र डिटेल्समा भनिदिन्छु कि कस्तो रहेछ, तपाईँलाई बुझ्न जिज्ञासा छ के चाहिँ तपाईँले बुझ्नु भएन। म जे भन्छु होइन ट्रुली र सत्य कुरा भन्छु। सो यताउता म फेक चाहिँ यसमा भनेर आउँदैन। सो आजको लागि यति नै हो। बाई।